नमस्कार। यो केवल एउटा अभिवादन मात्रै होइन, यो त सम्मान र आत्मीयताको एउटा गहिरो अभिव्यक्ति हो। यसले हाम्रो यात्राको लागि एउटा एकदमै सकारात्मक जग बसाल्छ।
यहाँ हामी कुरा गर्छौं जीवनका दुई यस्ता पक्षहरूको, जुन सुन्दा फरक लाग्छन् तर वास्तवमा एक अर्कासँग गहिरोसँग जोडिएका छन्। त्यो हो आध्यात्मिक शान्ति र व्यावहारिक शक्ति।
यो एउटा यस्तो ठाउँ हो जहाँ हामी सृजनशीलता, सचेत जीवनशैली र आर्थिक सशक्तिकरण जस्ता कुराहरूलाई जोड्ने प्रयास गर्छौं। आउनुहोस्, यो एउटा एकदमै प्रेरणादायी यात्राको सुरुवात गरौँ है त।
यो केवल जानकारीको आदान प्रदान मात्र होइन, यो त जीवनको यो लामो यात्रामा सही दिशा खोज्न मद्दत गर्ने एउटा सानो प्रयास हो।
जसले मनलाई छुन्छ र जीवनलाई दिशा दिन्छ। हो, हाम्रो उद्देश्य केवल प्रेरणा दिनु मात्र होइन, जीवनलाई एउटा स्पष्ट बाटो देखाउनु पनि हो। त्यसैले यो कार्यक्रम एउटा कार्यक्रम मात्र नभएर एउटा आह्वान हो। आउनुहोस्, सँगै सुरु गरौँ आजको यो यात्रा।
आशा छ अघिल्लो पटकको हाम्रो कुराकानी मन पर्यो होला।
नमस्ते।
आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हामी सबैले अनुभव गर्छौँ, तर त्यसबाट उम्कने बाटो खोज्न चाहिँ अलि गाह्रो मान्छौँ। त्यो हो लेटिङ गो, मतलब जीवनका अनावश्यक बोझहरूलाई पन्छाएर हल्का हुने कला।
एकदमै यो शब्द सुन्दा जति सरल लाग्छ नि, अभ्यास गर्न चाहिँ उत्तिकै गहिरो छ।
हो त।
अनि आज हामीसँग भएका स्रोतहरू, खास गरी The Art of Letting Go: Path to Inner Peace भन्ने सामग्री हो, यसैमा केन्द्रित छन्।
ए, राम्रो स्रोत रहेछ।
कसरी योगा, रेकी, ध्यान अनि त्यो आत्मजागरुकताले हामीलाई ती बोझहरू चिनेर छोड्न अनि भित्री शान्ति पाउन मद्दत गर्छ भन्नेमा हामी अलि गहिरिन्छौँ आज।
ठिक छ। हाम्रो उद्देश्य पनि त्यही हो, यी स्रोतहरूबाट केही महत्त्वपूर्ण कुराहरू निकाल्ने, ताकि जीवनको यो दौडधुप, तनाव, उथलपुथल बीचमा पनि अलिकति सन्तुलन, अलिकति शान्ति कसरी खोज्ने भन्नेमा केही आइडिया मिलोस्। सुरुवात एउटा कथाबाट गरौँ न है। त्यो निकै चलेको कथा छ नि, जसले लेटिङ गोको मर्मलाई एकदमै राम्रोसँग देखाउँछ।
हो, त्यो मङ्क र विद्यार्थीको कथा होइन?
हो।
उनीहरू नदी किनारमा पुग्दा एउटी बुढी आमा नदी तर्न नसकेर अलमल परिरहेकी देख्छन्। अनि ती मङ्कले अब आफ्नो नियम विपरीत भए पनि ती आमालाई बोकेरै नदी तारिदिन्छन्।
हो।
तर त्यसपछि पो कुरा आउँछ।
अनि
घन्टौँसम्म हिँडिसकेपछि त्यो नियमको कुरा मनमा खेलाइरहेको विद्यार्थीले चिउन नसकेर सोधिहाल्छ।
के भनेर सोध्छ?
सोध्छ, "गुरु, हामीले त महिलालाई छुनु हुँदैन भनिन्छ, तपाईँले किन बोक्नुभयो?"
ए, अनि गुरुको जवाफ?
मङ्क मुस्कुराउँदै भन्नुहुन्छ, "बाबु, मैले त उनलाई घन्टौँ पहिले नै नदी किनारमा छोडिसके, तिमी पो अहिलेसम्म बोकिरहेका छौ।"
वाह, कति गहिरो कुरा। यसले त ऐना देखाउँछ है हामीलाई।
त्यही त, हामी पनि कति धेरै पुराना कुराहरू, पछुतो, डर, कसैप्रतिको रिस, पुरा नभएका आशाहरू, त्यो गिल्ट फिलिङ कति बोकिरहेका हुन्छौँ।
हुने घटना सकिसक्यो, मान्छे छिट्टिसक्यो, तर त्यसको भारी चाहिँ मनबाट बिसाउनै नसक्ने।
यो अदृश्य बोझले हाम्रो अहिलेको क्षणलाई कसरी थिचिरहेको हुन्छ, होइन?
एकदम। स्रोतहरूले यसमा के भन्छन् त यो बोझबारे?
स्रोतहरूले रेकीको एउटा सिद्धान्तलाई जोड्छन्, "Energy flows where awareness goes." मतलब ऊर्जा त्यहाँ प्रवाहित हुन्छ जहाँ हाम्रो चेतना जान्छ।
ए,
जब हाम्रो ध्यान, हाम्रो सोचाइ विगतका चोट, अपमान या गल्तीहरूमा अल्झिरहन्छ नि, हाम्रो जीवन शक्ति, त्यो सकारात्मक ऊर्जा पनि त्यहीँ गएर अड्किन्छ के।
मतलब शरीर अहिले यहाँ छ, तर मन चाहिँ विगतमै।
हो, ठ्याक्कै। मानसिक र भावनात्मक रूपमा हामी विगतमै बाँधिएका हुन्छौँ।
अनि स्रोतहरूले अर्को एउटा महत्त्वपूर्ण कुरा पनि उठाएका छन् नि, यो बोझ खास गरी पहिलो पुस्ताका आप्रवासीहरूले अझ गहिरोसँग महसुस गर्न सक्छन् रे।
यो निकै संवेदनशील कुरा हो।
जस्तो घर छोड्दाको अपराधबोध, नयाँ ठाउँमा आफूलाई स्थापित गर्ने दबाव, आफ्नो संस्कृति कतै छुट्छ कि भन्ने डर।
हो, अनि त्यो अझै पुगेको छैन भन्ने निरन्तरको भावना, यी सबैले भित्री शान्तिलाई त असर गर्ने नै भयो।
स्रोतमा भएको त्यो हार्वर्ड हेल्थको रिपोर्टले के भन्छ?
त्यो रिपोर्ट अनुसार करिब 60% आप्रवासीहरूले लामो समयसम्मको तनाव, चिन्ता वा कल्चरल फटिग अनुभव गर्छन् रे।
कल्चरल फटिग, त्यो भनेको?
मतलब नयाँ संस्कृतिमा घुलमिल हुन खोज्दा, छाँटकाँट गर्दा आउने मानसिक र भावनात्मक थकावट।
ए,
तर विडम्बना के छ भने धेरैले यसलाई सामान्य नै हो, जीवन यस्तै हो भनेर टार्दिन्छन्।
हो त।
सायद काम र जिम्मेवारीमै यति व्यस्त भइन्छ कि आफ्नो भित्र के चलिरहेको छ त्यो हेर्ने फुर्सदै आउँदैन।
बाहिरबाट सफल देखिए पनि भित्र कतै एउटा खालीपन, एउटा बेचैनी हुन सक्छ।
हो, यही कुरालाई प्रश्न पार्न स्रोतमा रविको कथा पनि छ, होइन त?
हो, रविको कथा। 28 वर्षको उमेरमा नेपालबाट अमेरिका गएका, एकदम महत्वाकांक्षी, परिवारप्रति जिम्मेवार।
अनि
तर केही वर्षको दौडधुपपछि उनले आफूलाई भित्रैदेखि खोक्रो, अशान्त महसुस गर्न थाले। हाँस्न बिर्से जस्तो, निन्द्रा गडबड, काममा ध्यान नलाग्ने।
उनलाई के भइरहेको छ भन्ने थाहा थियो त सुरुमा?
खै सुरुमा त थिएन होला, कामको प्रेसर, सामान्य थकानै ठाने होलान्।
अनि कसरी परिवर्तन आयो त?
एकजना साथीले कर गरेर उनलाई एउटा योगा र रेकी हिलिङ वर्कसपमा लगेछन्।
ए, वर्कसपमा।
त्यहाँ पहिलो सेसनमै उनलाई केवल स्थिर बस्न, गहिरो सास लिन अनि मनमा आउने विचारहरूलाई साक्षी भावले हेर्न सिकाइयो, जज नगरिकन।
अनि के भयो त त्यहाँ?
जब अन्त्यमा शवासनमा सुते नि, उनी आफै छक्क परे, थाहै नपाइकन आँखाबाट आँसु बग्न थाल्यो रे।
हो र?
उनले पछि भनेछन्, कति धेरै भावनाहरू दबाएर राखेको रहेछु भन्ने मलाई थाहै थिएन, तर आँसु बगेपछि एकदमै हल्का भयो।
ए, त्यो त साँच्चै ब्रेक थ्रु जस्तै भयो होला है।
हो नि, त्यो क्षण उनको लागि आत्मजागरुकताको ढोका खुल्यो भनौँ न।
त्यसपछि उनले के गरे त? त्यतिकै छोडे कि निरन्तरता दिए?
छोडेनन्। उनले यो अनुभवलाई सिरियसली लिए, नियमित योगा निद्रा गर्न थाले।
योगा निद्रा?
योगिक स्लिप मेडिटेसन। अनि बिहान उठेपछि 10 मिनट जति रेकी सेल्फ हिलिङ, यो एक किसिमको जापानी ऊर्जा उपचार विधि हो।
ए, अनि अरू?
अनि साँझ सुत्नु अघि कृतज्ञता जोड्न लेख्न थाले, आज के कुरामा आभारी भए अनि आजबाट के कुरा छोड्न चाहन्छु भनेर।
यी त ससाना अभ्यासहरू जस्ता लाग्छन्, तर यसले साँच्चै फरक पार्यो त।
एकदमै। स्रोत भन्छ, केही महिनामै उनको अनुहारमा फेरि हाँसो फर्कियो, त्यो पनि भित्रैदेखिको।
वाह!
तनाव, चिन्ता कम भयो। हिजो के भयो वा भोलि के हुन्छ भन्नेमा अल्झिनुको सट्टा उनी वर्तमानमा रमाउन थाले। जीवनसँग लड्नुभन्दा जीवनको प्रवाहसँगै बग्न सिके।
रविको यो यात्राले त देखाउँछ कि लेटिङ गो भनेको खालि दर्शन मात्र होइन, यो त अभ्यास गर्न सकिने कला रहेछ।
हो नि।
अनि विभिन्न आध्यात्मिक परम्पराहरूले पनि त यस्तै कुरा गर्छन् होला नि, होइन र?
हो, बिल्कुल। स्रोतहरूले विभिन्न धाराका शिक्षाहरूलाई जोडेका छन्, जुन आखिरमा एउटै सत्यतर्फ औँल्याउँछन्।
जस्तै?
जस्तै योग दर्शनले चित्तवृत्ति निरोध भन्छ, मतलब मनका अनावश्यक तरङ्गहरूलाई शान्त पार्नु। रेकीको एउटा मूल मन्त्र नै छ, "Just for today I will not worry." आजको दिन म चिन्ता गर्ने छैन। यसले वर्तमानमा फोकस गर्न सिकाउँछ।
हो।
अनि बुद्धको त मूल शिक्षा नै यही भयो, आसक्ति नै दुःखको कारण हो। Attachment is the root of suffering. र त्यो आसक्ति छोड्दा नै स्वतन्त्रता मिल्छ।
भनेपछि यी सबैको सार के रहेछ त? शान्ति कहाँबाट सुरु हुँदो रहेछ?
शान्ति त्यहाँबाट सुरु हुन्छ जहाँ प्रतिरोध सकिन्छ, रेजिस्टेन्स छोड्नु पर्यो।
प्रतिरोध मतलब जे भइरहेछ त्यसलाई स्वीकार नगर्नु।
हो, जब हामी जीवनका हरेक कुरालाई आफ्नो कन्ट्रोलमा राख्छु भन्ने प्रयास छोड्छौँ, जब यस्तै हुनैपर्छ भन्ने जिद्दी छोड्छौँ, तब मात्र जीवनको सहज प्रवाहसँग जोडिन सक्छौँ।
भावनाहरूलाई नि, कतिपय भावना त नकारात्मक हुन्छन्, तिनलाई कसरी स्वीकार्ने?
त्यो महत्त्वपूर्ण प्रश्न हो। तिनलाई दबाएर वा नकारे झन बलियो हुन्छन्। बरु तिनलाई स्वीकार गरेर, अनुभव गरेर अनि बिस्तारै छोड्न सिक्नुपर्छ।
स्रोतमा त्यो कपको उदाहरण पनि थियो नि है?
हो, एकदम राम्रो उपमा। पहिलेदेखि नै चियाले भरिएको कपमा थप चिया हाल्न सकिँदैन नि। त्यसरी नै पुराना तिता अनुभव, रिस, पछुतोले भरिएको मनमा नयाँ ऊर्जा, नयाँ शान्तिले ठाउँ पाउँदैन।
भनेपछि पहिला कप खाली गर्नु पर्यो।
हो, त्यो कप खाली गर्नु मतलब मनका बोझहरूलाई बिसाउनु नै पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो।
र यो खाली गर्ने प्रक्रियाको केन्द्रमा के छ त?
आत्मजागरुकता, सेल्फ अवेरनेस।
आत्मजागरुकता।
यो आफूलाई बिग्रेको ठानेर सुधार्ने हतारो होइन, बरु आफू जस्तो छु, जे महसुस गर्दैछु त्यसलाई बिना कुनै आग्रह गहिरोसँग बुझ्ने र स्वीकार गर्ने प्रक्रिया हो।
यसले कसरी मद्दत गर्छ त?
यो हाम्रो भित्री कोलाहल र स्पष्टता बीचको पुल जस्तै हो।
जब हामी सजग हुन्छौँ तब मात्र के बोकिरहेका छौँ भनेर देख्न सक्छौँ अनि देखेपछि मात्र छोड्ने निर्णय गर्न सकिन्छ।
तर यो आत्मजागरुकता कसरी बढाउने? कतै यसले पुराना घाउहरूलाई कोट्याएर झन दुखाउने त होइन?
होइन, यो निकै महत्त्वपूर्ण प्रश्न हो। स्रोतहरू भन्छन् आत्मजागरुकता भनेको घाउ कोट्याउनु होइन, बरु त्यसलाई निको हुन दिनु हो, प्रकाशमा ल्याउनु हो।
ए,
यसका लागि आफैलाई केही कोमल प्रश्नहरू सोध्न सकिन्छ।
कस्ता प्रश्नहरू?
जस्तै, अहिले पनि मैले कुन यस्तो विचार वा भावना बोकिरहेको छु जसले मलाई अगाडि बढ्न दिइरहेको छैन? या कुन डरले मलाई यो बोझ छोड्नबाट रोकिरहेको छ? अथवा यदि मैले यो कुरा साँच्चै छोडिदिए भने म के गुमाउँछु भन्ने मलाई डर छ।
ओहो, यी प्रश्नहरू त अलि गाह्रै छन् त सोध्नलाई।
छन्, तर यिनले हामीलाई भित्र हेर्न मद्दत गर्छन्। अनि जब हामी जागरुकतापूर्वक हेर्न थाल्छौँ नि, उपचारको प्रक्रिया आफै सुरु हुन्छ। Awareness itself is healing.
ठिक छ, यी त भए भित्री अभ्यासका कुरा, तर हाम्रो दैनिक जीवन त कति व्यस्त छ। यो भागदौडमा यी बोझहरूलाई छोड्न र आफूसँग पुनः जोडिन केही ठोस सजिला उपायहरू छन् कि? स्रोतहरूले केही सुझाएका छन्?
अवश्य छन्। स्रोतहरूले केही सरल तर निकै प्रभावकारी दैनिक अभ्यासहरू सिफारिस गरेका छन्, जसलाई जो कोहीले आफ्नो व्यस्त रुटिनमा पनि मिलाउन सक्छन्।
ए ल, भन्नुस् न त, के के हुन् ती?
पहिलो, बिहानै 10 मिनेटको सजग योगा। दिनको सुरुवात हतारमा होइन, केही मिनेट आफूलाई दिएर गर्ने।
कस्तो योगा? गाह्रो आसनहरू?
एकदम सरल, ढिलो गतिमा गरिने स्ट्रेचहरू, जस्तै मार्झारी आसन, बिरालो गाई जस्तो, बालासन, बच्चा जस्तो, वा शरीरलाई हल्का बटार्ने।
अनि यसमा के कुरामा ध्यान दिने?
हरेक श्वास प्रश्वासमा श्वास लिँदा मनमनै भन्ने, म यहाँ छु, म सुरक्षित छु, अनि श्वास छोड्दा म अनावश्यक तनाव छोड्दैछु। यसले दिन सुरु हुनु अघि नै मन र शरीरलाई शान्त बनाउँछ।
10 मिनट त निकाल्न सकिन्छ होला, यो राम्रो लाग्यो। अनि दिनको बीचमा नि, जब तनाव बढ्छ?
हो, त्यसको लागि दोस्रो अभ्यास छ 5 मिनेटको रेकी पज।
Reiki pause.
अफिसमा होस् वा घरमा, केही बेर शान्त ठाउँमा बस्ने। एक हात आफ्नो मुटुमा राख्ने, अर्को हात पेटको माथिल्लो भाग, त्यो सोलर प्लेक्सस भन्ने ठाउँमा।
सोलर प्लेक्सस, ए नाइटोभन्दा अलि माथि।
हो, त्यो हाम्रो भावनात्मक केन्द्र मानिन्छ। अनि आँखा बन्द गरेर 3-4 पटक गहिरो श्वास लिने।
अनि श्वाससँग के सोच्ने?
श्वासभित्र तान्दा उज्यालो सकारात्मक ऊर्जाभित्र आएको कल्पना गर्ने, अनि श्वास बाहिर फाल्दा सबै तनाव, चिन्ता, अरूका अपेक्षाहरूको बोझ बाहिर गएको महसुस गर्ने।
ए,
अझ हामीलाई विगत वा नकारात्मक कुरासँग बाँध्ने अदृश्य ऊर्जाका डोरीहरू हुन्छन् रे, तिनलाई काट्दै गरेको कल्पना गर्ने।
कति छोटो तर कति शक्तिशाली अभ्यास जस्तो लाग्यो यो त। साँझको लागि पनि केही छ कि?
छ नि, तेस्रो, साँझको आत्मचिन्तन जर्नल।
जर्नल लामो लेख्नुपर्ने हो?
पटक्कै होइन, सुत्नु अघि 5 मिनेट मात्र डायरीमा दुईटा कुरा मात्र लेख्ने।
के के?
आज म कुन कुराको लागि कृतज्ञ छु? सानोभन्दा सानो कुरा पनि हुन सक्छ, एक कप चिया, कसैको मुस्कान।
आज मैले सिकेको वा छोड्न चाहेको एउटा कुरा के हो? यसले दिनभरिको अनुभवलाई प्रोसेस गर्न र मन हल्का बनाउन मद्दत गर्छ। अनि अन्त्यमा म छोड्छु, म क्षमा गर्छु, म शान्तिमा छु जस्तो कुनै सकारात्मक वाक्य लेखेर बिट मार्न सकिन्छ।
राम्रो। अनि सप्ताहन्तमा अलि बढी समय हुँदा नि?
त्यसको लागि चौथो, सप्ताहन्तको ध्यान पदयात्रा, माइन्डफुल वक।
कतै बाहिर जानुपर्ने?
सकिन्छ भने प्रकृतिमा पार्क, बगैँचा, जङ्गल, नदी किनार। त्यो सम्भव छैन भने घर वरिपरि वा छतमा हिँड्दा पनि हुन्छ।
यसमा ध्यान कसरी गर्ने त हिँड्दा?
मुख्य कुरा हो हिँड्दा आफ्नो ध्यान खुट्टाको चाल, श्वास प्रश्वासमा अनि वरिपरिको आवाज, दृश्य, गन्धमा लगाउने, फोन वा अरू कुरामा होइन। हरेक पाइला टेक्दा पृथ्वीको स्थिरता महसुस गर्ने, मनमनै दोहोर्याउने, म जहाँ छु त्यही सुरक्षित छु, त्यही मेरो घर हो। यसले हामीलाई प्रकृति र आफैसँग गहिरो रूपमा जोड्छ। यी अभ्यासहरू सुन्न त साँच्चै गर्न सकिने खालका लाग्यो, तर यो छोड्नुको वास्तविक उपहार के हो त? के पाइन्छ आखिरमा यी बोझहरू बिसाउन?
छोड्नु भनेको केही गुमाउनु होइन, यो त आफूलाई पुनः प्राप्त गर्नु हो। It's about gaining yourself back.
कसरी?
यो एउटा रूपान्तरणको प्रक्रिया हो।
यसले हाम्रो जीवनमा नयाँ सम्भावनाहरूका लागि ठाउँ बनाउँछ, खाली ठाउँ।
जस्तो कि के कुराको लागि ठाउँ बन्छ?
जब हामी त्यो निरन्तरको डरलाई छोड्छौँ नि, तब त्यसको ठाउँमा साहस फुल्न थाल्छ। परिस्थिति जस्तो सुकै होस्, अघि बढ्ने हिम्मत आउँछ। जब हामी विगतका गल्तीहरूको अपराध बोध छोड्छौँ, तब आत्मकरुणा, आफूलाई माया गर्ने ठाउँ बन्छ।
अनि त्यो नियन्त्रण गर्ने चाहना?
हो, जब हामी हरेक कुरालाई कन्ट्रोल गर्नै पर्छ भन्ने जिद्दी छोड्छौँ, तब जीवनको प्रवाहमा विश्वास गर्न सहज हुन सिक्छौँ। ट्रस्ट बढ्छ।
भनेपछि यो नकारात्मकता हटाउने मात्र होइन, त्यसलाई सकारात्मकतामा बदलाउनु पनि हो।
एकदम रूपान्तरण नै हो।
अनि यसको असर त व्यक्तिगत तहमा मात्रै सीमित रहँदैन होला नि? हाम्रो सम्बन्धहरूमा कस्तो प्रभाव पर्छ?
एकदमै राम्रो प्रश्न। जब हाम्रो भित्री संसार शान्त, सन्तुलित हुन्छ, त्यो ऊर्जा बाहिर पनि फैलिन्छ।
अरूले महसुस गर्छन्?
अवश्य, हाम्रो परिवारका सदस्यहरू, साथीभाइ, सहकर्मीहरूले त्यो शान्त, मायालु उपस्थिति महसुस गर्न सक्छन्। विशेष गरी बच्चाहरू यस्तो ऊर्जाप्रति निकै संवेदनशील हुन्छन्।
त है।
पार्टनरसँगको सम्बन्धमा पनि बढी समझदारी, धैर्य र गहिराई आउँछ। यसरी भित्री शान्ति व्यक्तिबाट सुरु भएर उसको वरपरको संसारमा फैलिन्छ।
स्रोतमा एउटा सानो निर्देशित ध्यानको अवधारणा पनि छ भन्नुभएको थियो नि, त्यो अलिकति बताइदिनुहोस् न।
हो, त्यो एउटा छोटो अभ्यासको आइडिया हो। तत्कालै बोझ हल्का भएको महसुस गराउन कल्पनाको प्रयोग गर्ने।
कसरी गर्ने?
अब पुरा ध्यान त यहाँ गराउन मिलेन, तर यसको मूल भावना यस्तो छ। आरामले बस्ने वा सुत्ने, आँखा बन्द गर्ने अनि आफ्नो शरीरभित्र एउटा शान्त सफा नदी बगिरहेको कल्पना गर्ने।
एउटा नदी
अनि हरेक पटक श्वास बाहिर फाल्दा त्यो नदीले मनमा जम्मा भएका सबै पुराना भावनाहरू, पछुतो, तनाव, शारीरिक दुखाइ, जे जे बोझ छन् ती सबैलाई बिस्तारै बगाएर लगेको कल्पना गर्ने।
बगाएर लगेको।
हो, ती बोझहरू पानीमा घुलमिल भएर टाढा गएको हेर्ने अनि मनमा नै केही सकारात्मक पुष्टिहरू दोहोर्याउने।
जस्तै?
जस्तै, म हल्का छु, म स्वतन्त्र छु, म शान्तिमा छु, म जीवनको प्रवाहसँगै बगिरहेको छु। यस्तै केही बेर गरेपछि आफ्नो हृदयमा आएको शान्ति र हल्कापनलाई महसुस गर्ने।
यो त तत्कालै गर्न सकिने जस्तो लाग्यो। जब धेरै तनाव हुन्छ त्यति बेला उपयोगी होला।
हो, क्विक मेन्टल रिलिफको लागि।
ल, आजको हाम्रो यो छलफल त साँच्ची नै गहिरो र उपयोगी रह्यो जस्तो लाग्यो। हामीले स्रोतहरूमा आधारित रहेर हेऱ्यौँ कि कसरी योगा, रेकी, ध्यान र आत्मजागरुकता जस्ता अभ्यासहरू खालि शारीरिक कसरत वा आराम मात्र होइनन्।
होइनन्।
यी त जीवनका गाँठाहरू फुकाउने, अनावश्यक बोझहरूलाई छोडेर भित्री शान्तिसम्म पुग्ने शक्तिशाली औजारहरू रहेछन्।
हो, हामीले रविको कथाबाट त्यो व्यक्तिगत रूपान्तरणको सम्भावना पनि देख्यौं। अनि विभिन्न आध्यात्मिक शिक्षाहरूले कसरी एउटै कुरा प्रतिरोध छोडेर प्रवाहसँगै बग्नुमा जोड दिन्छन् भन्ने बुझ्यौं।
र सबैभन्दा महत्त्वपूर्ण, हामीले केही व्यावहारिक गर्न सकिने विधिहरू पनि सिक्यौं।
जसले हामीलाई यो लेटिङ गोको यात्रामा हरेक दिन ससानो कदम चाल्न मद्दत गर्न सक्छन्। अब सबैलाई सबै उपाय ठिक नलाग्न सक्छन्, तर सुरुवात गर्ने ठाउँहरू त देखिए नि।
एकदम। अब यो छलफलको अन्त्यमा एउटा प्रश्न सबैलाई सोच्नको लागि छोडेर जाउँ न है।
हुन्छ।
आज अहिले तपाईँले छोड्न सक्ने त्यस्तो एउटा सानो बोझ, त्यो कुनै विचार होला, कुनै बानी होला, कुनै गुनासो होला, के हो जसलाई छोड्दा भोलिको दिन अलिकति भए पनि हल्का र शान्त हुन सक्छ?
यो प्रश्न आफैमा एउटा सानो आत्मचिन्तन हो। यसले लेटिङ गोको अभ्यास सुरु गर्न सक्छ।
हो, र अब अर्को पटकको लागि हामी श्रोताहरूबाट सुन्न चाहन्छौँ। अर्को श्रृङ्खलामा कुन विषयमा यस्तै गहिरो खोजी र छलफल सुन्न चाहनुहुन्छ, कृपया हामीलाई आफ्नो सुझाव पठाउनुहोला। तपाईहरूको प्रतिक्रियाले हामीलाई सधैँ हौसला दिन्छ।
तपाईहरूको सहभागिता हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ।
आजको यो छलफल ध्यान दिएर सुनिदिनु भएकोमा र यसलाई आफ्ना प्रियजनहरूसँग साझा गर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। फेरि भेटौँला।
अर्को पटक फेरि भेट हुनेछ। नमस्ते।